Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys। चाहिँ आज धेरै दिनपछि फेरि हामी भ्लगमा आइसकेका छौँ गाइजहरू। आज एकदम स्पेसल हुनेवाला छ। हामीसँग हुनुहुन्छ आज नयाँ गेस्ट है गाइजहरू, एकदम चर्चित हाम्रो गाउँको भ्लगर जिएमजी भ्लगर आज हामीसँग प्रत्यक्ष भेट भइसक्नु भएको छ गाइजहरू। हाम्रो भेट चाहिँ लगभग एक दशकपछि होला, 10 वर्ष प्लस भइसक्यो है। उहाँ हुनुहुन्छ। ल स्वागत छ मेरो भ्लगमा हाम्रो जिएमजी भ्लगर।
नमस्कार हजुर। नमस्ते हजुर सबैजनालाई।
नमस्कार। ल सबैजनालाई अब हाम्रो नयाँ भ्लगको सुरुवात हुँदैछ यहाँदेखि।
हजुर।
अब हाम्रो कन्टेन्ट पनि आउँछ भन्ने आश छ है केही।
हजुर, हेरौँ।
अनि त्यही भएर हामी आज यो खरीबोटको, खरी मलाई त्यस्तै लाग्छ खरीबोट जस्तै, फेरि म झुक्किन पनि सक्छु गाइजहरू है। खरीबोटको मुनि हामी शीतल हावा लिँदैछौँ। अब यो भयो हाम्रो ग्वार्कोदेखि जाने लुबुतिरको हाइवे है। अब हामी भित्र सेक्रेट ठाउँबाट आएको, त्यो चाहिँ भन्ने कुरा हुँदैन। यो चाहिँ हाम्रो रुम जाने बाटो गाइजहरू है। अब हामी भित्र गल्लीबाट आएको, यहाँ चाहिँ हाई सेक्युरिटी अलर्ट हुन्छ, त्यही भएर बाटोमा हामी भ्लग गर्दैनौँ। अनि त्यही भएर हामी यहाँबाट सिधै अब यो ग्वार्कोबाट लुबु जाने बाटो भयो, अब यो बाटोमा हामी जान्छौँ है। अनि आज हामी के हेर्छौँ भन्दाखेरि नेपालमै भएको अचम्मको ग्यासको खानी, अनि ग्यासको खानी मात्रै होइन, ग्यास बलेको, आगो तापेको प्रत्यक्ष लाइभ देखाउनेछौँ। अनि हाम्रो जिएमजी भ्लगरलाई पनि हामी देखाउनेछौँ एकदम अचम्मको यहाँको शक्ति।
म एकदमै एक्साइटेड छु।
ग्यास बलेको पहिले देख्नु भएको छ छैन?
देखेको छैन मैले, हजुरको भिडियोमा चाहिँ देखेको।
भिडियोमा देख्नुभयो, तर चाहिँ अब आँखाले प्रत्यक्ष रूपमा चाहिँ अब हामी हेर्नेछौँ बारीमै गएर है, कतिको आगो बल्छ, साँचो हो कि झुठो हो। अब कसैले नदेखेको मान्छेलाई झुठो हो भन्ने पनि शङ्का लाग्छ गाइजहरू। त्यही भएर हामी गएर उहाँलाई एकदम सकुशल, एकदम आगो ताप्ने गरी बस्ने गरी, अहिले राति रातिको बेलामा हामी किन आयो भन्दाखेरि राति ग्यास बलेको बवाल देखिन्छ है। अब पारी हेर्नुहोस्, यहाँ हाम्रो नेपाल डोन बोस्को स्कुल भन्ने चाहिँ एकदम चर्चित स्कुल हो यहाँको। अनि यहाँ खोला पनि अहिले हल्का सफा भएछ, यो फोहोरहरू चाहिँ त्यस्तै छ, तर पानीमा चाहिँ अलिकति सफा भएछ, पानी परिरहेछ। अब हामी लोकेसनको कुरा गर्नुपर्दा भन्दाखेरि अब यहाँबाट लगभग 200 मिटर अगाडि जान्छौँ। यो डोन बोस्को स्कुल भयो, त्यसको अपोजिटबाट हामी 200 मिटर अगाडि, अनि त्यसपछि राइट च्याप्नु पऱ्यो गाइजहरू है। ग्वार्कोबाट आउँदा चाहिँ यस्तो यहाँ मजाको बसहरू पनि चल्छ, इभी पनि चल्छ है। अनि हाम्रो ज्वाइँ साहबलाई म आज, ज्वाइँ साहबलाई आज चमत्कारवाला ग्यास देखाइदिन्छु।
हजुर। ए ओके ओके हजुर।
यो जिनियस स्कुल भन्ने छ नि गाइजहरू है, यो जिनियस स्कुल, यसको साइडबाट टक्क हामी चाहिँ राइट छिर्ने माथितिर है। जिनियस स्कुलबाट राइट सिधै गएपछि माथि लुबुतिर लाग्यो है। दिउँसो चाहिँ एकदम घाम थियो गाइजहरू, दिउँसो घाममा हामी कहीँ पनि निस्केनौँ, रुममा सुत्यौँ आनन्दले है। अब यो जाकारान्डाको फुल पहिले फुलेको थियो, अहिले यस्तो छ गाइजहरू। ल हेर्नुहोस्, यो फुल फुलेको थियो नि, मैले एकचोटि भिडियो हालेर देख्नुभयो होला, जाकारान्डा भन्ने एरिया चाहिँ अलग हो, यो रुख चाहिँ यही हो चाहिँ।
कुन यही? हजुर। ए यही हो।
पहिले फुल फुलेर सकिन्छ, त्यसपछि पात चाहिँ यस्तो आउँछ। यो जाकारान्डाको लोकेसन ल राम्रोसँग हेर्नुहोस् है। यो चाहिँ लुबु जाने हाइवे भयो। ल यतातिर हामी ग्यास खानीमा जाने, ल टक्क लाएर यो जिनियस स्कुलको छेउबाट है। ल यताबाट हामी सिधै लाग्यो यो गल्लीको बाटो, अब हामी सिधै ग्यास खानीमा पुग्छौँ। केही समय अगाडि लगभग हाम्रो यहाँबाट 500 मिटर अगाडि गएर राइट साइड लाग्ने नि गेटमा टक्क ग्यास खानी भेटिन्छ गाइजहरू। ल गाइजहरू, यो चाहिँ प्रवेशद्वारतिर हामी पुगिसक्यो है। ग्यास खानीको प्रवेशद्वार यहाँबाट हो। यो बाटो चाहिँ यहाँसम्म पक्की छ, यहाँबाट कच्ची बाटो है। टक्क लाएर अब यता ग्यास खानीको एरिया यतै छ है। ल गाइजहरू, यो चाहिँ हाम्रो नेचुरल ग्यास खानी है, यो चाहिँ हाम्रो लुबुमा छ है। ल हेर्नु, अझैसम्म पनि बल्दैछ, जति रात पऱ्यो उति नै एकदम बवाल देखिन्छ है यो चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ धेरै पटक मैले भिडियो बनाइसकेँ गाइजहरू, यो सरकारको ध्यान आकर्षण भएन, यस्तो ठाउँमा किन लापरवाही गरे खै। यस्तो ठाउँमा चाहिँ ग्यास निकालेर लुबुलाई नभएर नेपालभरि भ्याउने ग्यास निस्किन्छ यहाँबाट चाहिँ। अब कहाँ छ खानी लुकेको है। तर यो 24 घन्टा 365 दिन यो 40-50 वर्षदेखि बल्दै आएको छ भन्छन् यो यहाँको स्थानीयहरूले चाहिँ गाइजहरू। त्यही भएर यतातिर चाहिँ ध्यान गएन सरकारको है। पटक पटक भिडियो पनि बनायो हामीले है, सरकारले चाहिँ अब यसमा चासो देखाएन है। अब यहाँ लोकल बासिन्दाहरूलाई चाहिँ एकदम रिस्क नै हुन्छ यहाँ। अब केही गर्दा यहाँ धेरै ठुलो खानी भएपछि ब्लास्ट हुन पनि सक्छ है, त्यस्तो पनि समस्या हुनसक्छ। ल हेर्नु, यस्तो जति रात पऱ्यो उति नै उज्यालो हुँदै जान्छ कि। ल हेर्नु, अरू बेला पानी तताउनेको लाइन हुन्छ है, आज चाहिँ त्यस्तो छैन। मकै पोलेर खाइसकेछ टोलीहरूले। यहाँ हेर्नु ल, मकै पोल्ने मकै मासु डेली यस्तै हो।
यो चाहिँ हजुरको डेली यस्तै है? 24 घन्टा।
ल उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ है।
म चाहिँ आश्चर्यजनक भएँ साथीभाइहरू, यो चाहिँ अचम्मै यहाँ हेर्नुहोस्, देखाइदिनुहोस् न।
कस्तो लाग्यो ग्यास हेरेर? डुप्लिकेट जस्तो लाग्दैन है।
नै
हेर्नु तापेर राप पनि कस्तो डेन्जर दिइरहेछ है।
यस्तो मिठो आगो लागिरहेको छ, मजा आइरहेको।
ल यो हेर्नु त है, यस्तो 24 घन्टा अब धेरै वर्ष भइसक्यो।
यता सोध्नुहोस् नि, यिनीहरूलाई कस्तो लाग्यो, हजुरले कस्तो लाग्यो आमा?
आमालाई कस्तो लाग्यो?
लाग्यो बाबु, के पो हामी पनि हाल्दै हामी 10-12 दिन भयो देखिया थिएन, आइसक्यो।
ए
ए आज आउनुभयो?
ए अचम्म लाग्यो है।
अचम्मै लाग्यो सबै काकाहरू।
जहिले पनि बलिरहेको छ नि।
जहिले यस्तै हो। मैले पनि पहिले होइन होला भन्थेँ है, आफै आएर हेरेपछि रहेछ भन्ने थाहा भयो।
के होला बाबु?
यहीँको मान्छेहरूले भनेअनुसार चाहिँ 40-45 वर्ष भन्छन् है। अब 40-45 वर्ष भयो भन्छन्, हामी त भर्खर भर्खर हो।
हजुरको कस्तो यो पानी परेपछि पनि,
पानी पऱ्यो नि यस्तै हो यो।
पानी पर्दाखेरि नै
पानी पर्दा पनि यस्तै हुन्छ, नमर्ने।
नमर्ने आगो। आमामामामा,
यो मर्छ फेरि त्यो लाइटर बाल्ने हो भने सट्ट आइहाल्छ। जस ग्यास चाहिँ उत्पन्न भइरहेको छ, त्यो पानी परेको बेला नि माथितिर त्यो हावा जस्तो आइरहेको हुन्छ।
चाहिँ चमत्कारी हो।
ल अब डेन्जरै छ यहाँ चाहिँ। ल हाम्रो ज्वाइँलाई आगो तपाइदिएँ मैले, ग्यासको आगो है।
अस्ति जाडो लाग्छ हौ, आगो तापिरहेको छु म त।
ल हेर्नु उहाँलाई आगो ताप्दै हुनुहुन्छ है।
काठमाडौँको चिसो
रोल्पादेखि काठमाडौँ आउनुभयो सिधै, अनि यहाँ चिसो लागेर मैले आगो ताप्ने व्यवस्था गरिदिएको छु।
एकदमै
ल आगो चाहिँ मजाले लप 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 बलिरहेछ है। आगो भन्दा पनि ग्यास। अब डुप्लिकेट जस्तो लाग्छ होला नि उसमा हेर्ने मान्छेलाई भिडियोमा।
यसो हेर्दाखेरि चाहिँ तर रियालिटीमा धेरै फरक छ।
ल यस्तो छ है।
हजुर कतिचोटि आउनुभयो यहाँ?
म त धेरैचोटि आएँ, 4-5 चोटि बढी भइसक्यो होला।
हजुर कतिचोटि?
जस जाडो महिनामा चाहिँ आनन्द हुन्छ यहाँ आगो ताप्ने, मासु पोल्ने, मकै पोल्ने, पानी तताउने, चिया पकाउने है।
यो चाहिँ आगो पोल्छ होला है छोएपछि।
पोल्छ नि। अब डुप्लिकेट जस्तो लाग्छ भने अब यहाँ प्रुफको लागि हेर्नु पसिना आइसक्यो है। ल हेर्नु, ए यस्तो पसिना आइसक्यो, गर्मी नै हुन्छ कि यो। टक्कै हेर्नु ल, कुनै एङ्गलले पनि डुप्लिकेट छैन, तर सरकारले ध्यान दिएन। के गर्नुपर्छ गाइजहरू? म आफै घर बनाएर ग्यास बालिदिउँ। यति सानो घर बनाएर गाइजहरू, अनि यहाँ चिया बनाउने, मासु रोस्ट हान्ने, टक्क थकाली भान्सा घर बनाउने भने चाहिँ दामी हुन्छ जस्तो छ। कुनै बेला फेरि मुनिबाट ब्लास्ट भयो भने चाहिँ गयो फेरि जिन्दगी। त्यही भएर रिस्क हुन्छ गाइजहरू। हामी चाहिँ आगो ताप्न आउने कहिलेकाहीँ। अब सम्बन्धित निकायले ध्यान दिएन है, अब हाम्रो केही पनि लाग्दैन। हामीले चाहिँ पटक पटक सरकारको ध्यान आकर्षण गराएकै हो। अब मेन मेन ठुल्ठुला अलिकति हुने खाने युट्युबहरू पनि आएर बनाएकै हुन् भिडियोहरू, तर कसैले पनि चासो देखाएन गाइजहरू। भनेपछि नेपाल हो, यस्तै जान दिनुपर्छ। ल ग्यासको खानीको नजिक छौँ हामी, भाग्यमानी छौँ गाइजहरू। ग्यास सर्टेज भए पनि हामी यहाँ आएर पकाएर खान सकिन्छ है त। ल हाम्रो जिएमजी भ्लगरलाई केही भन्नु छ यसको बारेमा?
म चाहिँ के भनौँ हजुर, चकित छु आफै, कसरी हुनसक्छ यो?
निशब्द हुनुभयो क्या?
निशब्द हजुर, म केही भन्नै सक्दिनँ हजुर यसको बारेमा। चमत्कार भनौँ कि
के छ जस्तो लाग्छ मुनितिर यसमा?
केही खजाना पनि हुनसक्छ, सुनहरू राति आएर कोठा।
मलाई चाहिँ शङ्का लाग्छ कहिलेकाहीँ यसको मुनि चाहिँ हिरा मोतीहरू पुरा टल्किरहेको पनि हुनसक्छ है। यसो अट्याक हान्नु पाए चाहिँ हुन्थ्यो है, आफ्नो जग्गा परेन फेरि अरूले फेरि मुद्दा हालिदिन्छ गाइजहरू। त्यही भएर ल राम्रोसँग आगो ताप्ने भए चाहिँ हाम्रो लुबुमा आउनुहोस् है, पाक्छ।
यसमा चाहिँ खाना पनि पाक्छ होला है।
पानी तताउँथ्यो केटलीमा ल्याएर, अहिले
कि यता आउँदाखेरि कुकिङ आउनुपर्छ क्या हो।
एक दिन मासु पोलेर खाउँला भन्यो भने त्यस्तै भयो गाइजहरू है, ठगे जस्तो भयो। अब मौका यस्तो गर्मीमा सकिँदैन मासु पोल्न है, जाडो महिनामा चाहिँ पक्कै पनि हामी यहाँ मासु पोलेर खानेछौँ।
यहाँ चाहिँ भित्र काठ राख्दो रहेछ कसले,
बल्छ राखिदिन्थ्यो त्यहीँ, अर्को पनि त्यो हालिदिनु त्यहीँ। यो
हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यो मकै पोलेर खाएछ है कसले ताजा ताजा है। यो हो अर्ग्यानिक ग्यास, बारीमै बल्ने ग्यास कहाँ छ भन्दाखेरि लुबुको साना गाउँको लुबुमा छ गाइजहरू यहाँ। ल हेर्नुहोस्, मैले लोकेसन भनिसकेँ, सट्ट आउनुहोस्, नजिक हुनुहुन्छ भने यो एकदम हेर्नै पर्ने चिज हो यो है। मान्छेहरू पत्यार लाग्दैन, नहेर्ने चाहिँ अब होइन होइन जस्तो लाग्छ। अब यत्रो रात दिन ग्यास बालेर कसैको सिलिन्डर यहाँको फेरिको आउँदैन होला गाइजहरू, त्यही भएर यो मलाई चाहिँ ओरिजिनल लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् गाइजहरू है। यो सरकारसम्म पुगाउनुपर्छ, सरकारको तेस्रो आँखा खोल्नुपर्छ जस्तो लाग्छ भने पक्कै पनि सेयर गरिदिनुहोस् गाइजहरू है।
हजुर बिल्कुल।
यो भनेको एकदम सामान्य कुरा होइन, यो भनेको अद्भुत चमत्कारी चिज हो यो। अब यत्रो ग्यासहरू हामी बाहिरबाट इम्पोर्ट गर्छौँ होइन, त्यो ग्यास हाम्रो यहीँ खाली बगिरहेछ, यहाँ उडिरहेछ, बलिरहेछ है। यो ग्यास व्यवस्थापन गर्न पाए चाहिँ केही प्रतिशत चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने थिएन, मलाई त्यस्तै लाग्छ गाइजहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिहाल्नुहोस् है त। ल फाइनली अब चिया पाक्ने भयो हाम्रो यहाँ। चिया हो कि पानी मात्रै हो? ए पानी, ए
खाना पकाउने पानी, यो तातो पानी भन्नु छिटो हुन्छ नि त खाना पकाउनु।
हो। ल गाइजहरू व्यवस्था यस्तो छ दामी है।
दामी छ।
पहिले त 3-4वटा हुन्थ्यो, अहिले ल्याउँदैनन् क्या अरूले है?
ल्याएर लगिसक्यो, लगिसकेको,
ए लगिसक्यो होला, गर्मी छ बेलैमा लगिसक्यो होला।
खाना पकाइसकेँ।
ए नजिकमा घर हुनेलाई एकदम सुविधा छ।
नजिक
हजुर
यो त नजिक हुनेलाई दाल पकाउने,
ल हेर्नुहोस्, यो त कुकरमा भात ल्याएर सिटी लगाउँदा नि हुन्छ होला होइन?
एकाइजनाले हुन्छ, भात पकाउनुहुन्छ, गेडागेडी पकाउनुहुन्छ।
ए राइट। ल हेर्नुहोस् गाइजहरू, यस्तो सुविधा छ हाम्रो लुबुमा।
हिउँदोमा जाडोमा महिनामा त प्याक।
जाडो महिनामा चाहिँ प्याक हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ गर्मीले गर्दा पनि खासै मान्छेहरू आउँदैन होला बाहिरतिर है। र पक्का अब यसमा बाहिर गर्मी पनि दिन्छ। मैले चाहिँ यहाँ खतरा भविष्य देखेको छु, मेरो ठाउँ भए चाहिँ। अब अरूको ठाउँमा पऱ्यो के गर्नु गाइजहरू। ज्वाइँलाई यहीँ एउटा बास बनाइदिउँ के हो।
ओके हजुर।
हामी दुईवटा भ्लगर मिलेर यहाँ उत्पात मचाउँछौँ राति। अब
अहिले यहाँ सोचिरहेको भएको है, यहाँ के काण्ड गर्छ अहिले
क्याम्पिङ गरेर यहाँ उत्पात मचाउनु पर्छ। नयाँ केही यहाँ चमत्कार हुनसक्छ आज है।
यो सबै उठाएर लगिदिने।
प्र्याङ्क हान्नु पायो भने कि यो पुरा बोकेर कुद्ने अरे उतातिर।
यो ढुङ्गाले उयसमा बल्दो रहेछ है। हेर्नु न ढुङ्गाले कस्तो बनाइदिएर अचम्म हजुर।
यो हो
यो अहिले तात्दैछ यहाँ।
खतरा छ नि हो, कस्तो बल्यो नि है। ए यो त्यो के हाल्दै थिएँ नि त्यतिखेर, त्यो बल्यो।
हेर्नु न
ल हेर्नुहोस् गाइस, ढुङ्गा पाक्ने ठाउँ यही हो, ग्यासले ढुङ्गा पकाउँछ यहाँ। योलाई के भन्छ गाइजहरू तपाईँहरूको भाषामा? हाम्रो भाषामा चाहिँ मकैको ठिर्का भन्छ है। गाउँतिर होइन चाहिँ ठिर्का, ठिर्काको सिर्का निस्किन्छ निस्किँदैन, म हेर्छु यसलाई एक्सपेरिमेन्ट।
अलिकति पसिना आयो हजुर मेरो त, पसिना आयो अहिले।
हजुर पसिना आयो, मेरो पनि पसिना आइरहेछ।
मजाले बलिराखेको छ।
हजुर एकदम अचम्म लागिरहेछ यहाँ बलेको बली छ, उहिलेदेखि जमानादेखि बल्छ र है।
नेपालमा के छैन हो?
एक से एक चिज हजुर।
यत्रो छ, अब सरकारले योतिर ध्यानै दिँदैन किन है।
देश लुट्नमा मात्रै छ अगाडि नि।
अब यत्रोचोटि मान्छेहरूले भिडियो बनाउँदै हालेको छ है, ठुल्ठुला युट्युबर हालेर आएर पनि बनाइरहेछन् भिडियोहरू, कसैको पनि ध्यान गएन कि यतातिर। बाहिरबाट त्यत्रो हाम्रो ग्यास इम्पोर्ट हुन्छ है, योलाई तपाईँको व्यवस्थापन गर्ने हो भने यो 40-50 वर्षदेखि 24 घन्टा बल्ने ग्यास केही पर्सेन्ट त हाम्रो ग्यास सर्टेज पुरा गर्थ्यो नि।
होइन, नेपालमा जो छ नि विश्वको सुन्दर देश भनेको नेपाल हो मेरो विचारमा है।
हजुर हो नि, हो सबै कुरा छ यहाँ।
हजुर ए नेपाल त नम्बर वान हजुर।
होइन, ग्यास छ, पेट्रोल छ, डिजल छ, चुनढुङ्गाहरू खानीहरू प्रशस्तै छ है।
हजुर सुन खानीहरू छ टन्न ठाउँमा छ
यत्रो ग्यासहरू बलिराखेको छ, सरकारको ध्यान कहाँसम्म छ?
हो नि, त्यही त भने।
ए यो मुनि पेट्रोल पनि हुनसक्छ नि।
यो मुनि पेट्रोल पनि हुनसक्छ, पुरै ग्यासको खानी पनि हुनसक्छ, यो पुरै एरियामा पनि हुनसक्छ नि, यहीँनिर मात्रै छ भन्ने छैन नि। यो त यहाँ पनि निस्कियो अहिले देखियो होइन, अब अन्त नदेखेको ठाउँमा पनि होला।
होइन नि, पुरै एरिया हो।
अब सम्बन्धित सरकारले चाहिँ कानमा तेल हालेर बसिरहेछ, अब केही गर्दैन।
उतातिर खन्यो भने उतातिर पनि निस्किन्छ।
अब कसै न कसैको मार्फत त उसले भिडियो हेऱ्यो होला, त्यही पनि यस्तो ठाउँमा व्यवस्थापन गरेपछि त धेरै फाइदा हुन्थ्यो नि देशको लागि।
हजुर
यो चाहिँ बोल्ने भएन गाइजहरू है, कोही छ भने सरकारको निकटम व्यक्तिहरू सरकारको कानसम्म पुगाइदिनुहोस्, आँखासम्म देखाइदिनुहोस् है। यो चाहिँ एकदम चाहिने कुरा, ग्यासहरू हाम्रो देशमै खेर गइरहेछ है। यो चाहिँ 24 घन्टा बाह्रमासे यस्तै हो। ल हेर्नुहोस्, जति रात पऱ्यो उति नै ग्यास ठुलो देखिन्छ है। ल पानी तताउने, भात पकाउने, मासु पकाउने, जे पनि गर्न सकियो। ल हाम्रो ज्वाइँलाई चाहिँ अचम्मको लागिरहेछ है।
म चाहिँ साह्रै हजुर के भन्नु निशब्द छु हजुर। अब के हो र त, के हुन सक्छ, रमाइलो हजुर।
रमाइलो लाग्यो। सुरुचोटि आउनु भएको छ उहाँ चाहिँ। अब म चाहिँ 5-6 चोटि आइसकेँ, तर पनि हेर्दाखेरि अचम्मै लाग्छ है।
फर्स्टचोटि तपाईँसँगै आएँ हजुर।
यहाँ जतिखेर आउँदा हेर्दा पनि अचम्मै लाग्ने, किनकि जहिले बल्ने यस्तै हो पानी।
हजुरलाई बुढी बुढी धन्यवाद है, यहाँ ल्याइदिनु देखाइदिनु।
हजुर ल, मैले उहाँलाई अचम्मको चिज देखाइरहेछु। ल हेर्नुहोस्, यहाँ सेक्युरिटी टाइट छ फेरि गाइजहरू, यहाँ सेक्युरिटी एकदम कडा छ। यहाँ नाइट ड्युटी सुरु भइसकेको छ यहाँ। ल हेर्नुहोस्। ल गाइजहरू, हामी चाहिँ ग्यास खानी हेरेर आइसक्यौँ है। ल हामी चाहिँ इभिनिङ वक हिँड्दैछौँ रातिको बेलामा है। हाम्रो ज्वाइँ साहब ग्यास हेरेर दङ्ग छक्क मख पर्नुभयो। ल यतातिर यस्तो बाटो उज्यालो झिलिमिली छ है। अनि रातिमा फुलेको फुल पनि देखिने रहेछ है। एउटा कुन चाहिँ रुख हुन्छ त्यो राति सुत्छ बिहान उठ्छ है। यहाँ कस्तो देखिन्छ रातिमा? फुल्न लाग्यो कि फुलिसक्यो है? यो फुल्न फुल्न लागेको रहेछ है। ल रातिको फुल यस्तो हुँदो रहेछ गाइजहरू है। यो सुतेको हो कि अब के हो, यो फुल्न लाग्यो है। 8 बजेसम्म हामीले ग्यासको आगो ताप्दा ताप्दा गर्मी भइसक्यो, पसिना आइसक्यो।
पसिना अन्त
अनि खाना पनि आज के खाने भन्ने कुरा हो। चटपटा खाएर ढुसी परेर आएछ हामी चाहिँ।
हजुर, खाना बनाउन आएको है।
ल यो यस्तो छ है फुलहरू बाटैभरि। आजको हाम्रो दाना पानी चाहिँ के हुन्छ अझै फिक्स छैन। अब 8 बजिसक्यो, कुकरमा भात लिएर आउनु पर्ने रहेछ, यतै पकाउने है।
यो मास्क चाहिँ पोल्युसनको लागि लगाएको है।
ए पोल्युसन धेरै छ गाइजहरू काठमाडौँमा है। बाहिरबाट आएको मान्छेलाई, गाउँबाट खास गरी गाउँबाट आउँदाखेरि एकदम फ्रेस हावा खाएको मान्छेलाई चाहिँ यहाँ काठमाडौँमा अति नै गाह्रो हुन्छ। त्यही भएर मास्क लगाएर बस्नु भएको छ उहाँ चाहिँ। मैले पनि लगाउँछु अहिले बोल्दाखेरि फेरि कहाँबाट बोल्यो भन्ने हुन्छ गाइजहरू, त्यही भएर खोलेको छु है। कहाँबाट बोल्यो भन्नु होला फेरि है, त्यही भएर मैले मास्कै खोलेको अवस्था छ। यहाँ चाहिँ यो एरियामा अब एकदम चहल पहल बढिसकेको छ। यो ग्वार्कोदेखि लुबुको एरियामा पहिला चाहिँ अलि खासै थिएन, अहिले चाहिँ बवाल। रोड पनि हेर्नु ल फेलिली, ट्याक्सी गाडी घोडा यस्तै कुद्छ है रातिमा। हेट ल हेर्नु, फोकस पनि केमा हान्छ फेरि रातिमा, एकातिर जान्छ है। अब यो के हो भन्नु होला गाइजहरू, यसको कहानी छुट्टै छ है फेरि। यसको कहानी म एक दिन मिलाएर भनौँ ल, आज चाहिँ भन्दैन। यो चाहिँ सिगरेट छ गाइजहरू है। ल गाइजहरू, अब हामी सिधै घरतिर लाग्छौँ। आजको छोटो मिठो भ्लग हामी यहीँ सकाउँछौँ। कस्तो लाग्यो नेचुरल ग्यास खाने है, बारीमा ग्यास बलेर कस्तो लाग्यो अनि त्यो पनि कमेन्ट गर्नु होला है।
आउँछ कन्टेन्टहरू।
सरकारले त हेरेन, तपाईँहरूले हेरेर इन्जोय लिनुहोस् है। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, राम्रो नराम्रो, त्यसमा के के छ जस्तो लाग्छ, मुनि ग्यासको मुनि के छ, कोइला खानी पनि हुनसक्छ, सुन खानी पनि, हिरा खानी, मोती खानी होइन, अनि ज्वालामुखी पो छ कि होइन, अनि ग्यास पेट्रोल खानी के छ। अब तपाईँहरूलाई के लाग्छ, के जस्तो छ कमेन्ट गर्नुहोस् है। मलाई चाहिँ ग्यास खानी जस्तो लाग्यो, मेरो विचार चाहिँ त्यही हो। हजुरले के जस्तो लाग्यो त्यहाँ है?
मलाई चाहिँ हिराको खानी जस्तो लाग्यो।
अब उहाँलाई हिराको खानी जस्तो, सबैको आफ्नो आफ्नो विचार हुन्छ, के खाने के खाने जस्तो लाग्छ है। अब तपाईँहरूलाई के लाग्छ त्यही कमेन्ट गर्नुहोस् गाइज। अब यो भ्लग चाहिँ यहीँ सकाउँछौँ। अब चाहिँ केही दिनको लागि कन्टेन्ट पाउन सक्छ है, तपाईँहरूको लागि हामी कन्टेन्टको तयारीमा छौँ।
सोचिरह।
त्यही भएर नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब ठोक्नु होला गाइज। फेरि नयाँ भिडियोमा भेटौँ guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।